केही दिन अगाडि सामाजिक सञ्जालमा एकजना महिलाले भनौँ भोजराज थापालाई भगवान र मलाई गलत साबित गरेर देखाऊ भन्न चुनौती दिएकी थिइन्। त्यस विषयमा यहाँले पनि आफ्नो केही भनाइहरू राख्नुभएको थियो, जुन भनाइहरू करोडौँ दर्शक श्रोताहरूले हेरिसक्नु भएको छ र हजुरले दिएको अभिव्यक्ति मन पनि पराउनु भएको छ।
हजुर हजुर।
तर भर्खरै मात्र भोजराज थापाले जुन एकजना युवतीलाई, एकजना चेली भनौँ, चेलीलाई गीत गाउने अवसरको सन्दर्भमा उनको घरसम्म पुगेर त्यहाँ खिचेका भिडियो क्लिपहरू हेर्दै गर्दा धेरै मानिसको नजरमा लागेको थियो कि अब भोजराज थापाको साथ पाएपछि ती चेलीले गीत गाउने मौका पाउँछिन्, उनको नाम रेखा भन्ने सुनिएको छ, पाउँछिन् भन्ने थियो।
हजुर हजुर।
तर विडम्बना भनौँ या समय नमिलेको भनौँ, भोजराज थापा त ती चेलीको गीत गाउने सपना अधुरै राखेर उनको घरबाट काठमाडौँ फर्किसक्नु भएको रहेछ। यस सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। तपाईँको हाम्रो नेपाल एकीकरणका पिता, राष्ट्रपिता पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहले जुन ठाउँमा टेके, जुन धरतीमा गएर टेके, यो ठाउँ चाहिँ मेरै कब्जामा ल्याउँछु अथवा यो मेरै हो अथवा मेरै बनाउँछु भन्ने चाहना राख्थे रे। आखिर बनाउँथे पनि। पटक पटक उहाँले खेलेर भनौँ अथवा युद्ध गरेर भनौँ अथवा त्यो मेसो मिलाएर एकजुट बनाउने 2200-2300 राष्ट्रलाई एकजुट बनाएरै सिङ्गो राष्ट्र नेपाल हामी एक हौँ भन्ने बनाए नि हो। त्यसै गरी मलाई चाहिँ के लाग्छ भने भोजराजले जसलाई छोयो त्यसलाई हिट बनाएरै छोड्छन्। हेर्नुहोस्, उहाँले जहाँबाट जोसुकै ल्याउन् टपक्क टिपेर ल्याएपछि हिटका हिट हिटका हिट 5-7 दिन त मार्केट त दमदार खान्छन् त्यो मान्छेले, ती प्रतिभाले है, मान्छेले भन्दा पनि त्यो प्रतिभाले। त्यसै गरी रेखालाई लिएर आए, एउटा पूजामा गएको बेला उहाँले रेखालाई भेट भयो। त्यो रेखालाई भेट भएर अहिले हामीले रेखाको बारे चिन्नु नै सबभन्दा ठुलो महत्त्वपूर्ण प्राथमिकको कुरो हो। राम्रो, एकदम राम्रो हो नि त। अब भोलिको दिनमा उनलाई गीत गाउन अवसर नमिलेको कारण भोजराजले छोडे पनि दुईटा गीत त रूपक बाँसुरीले गाउन अफर दियो नि त। त्यो कसले गर्दा भन्नुहोस् त, त्यो कसले गर्दा? दुईटा गीत रेकर्ड अहिले ठ्याक्कै अहिलेको अहिले रेखा काठमाडौँ आए पनि, नाइट बसै चढेर आए पनि दुईटा गीतलाई त अफर पाइसक्यो नि त उनले। त्यो कसले गर्दा पायो र भन्नुहोस् न, त्यो कसले गर्दा पायो?
भोजराज थापाले।
भोजराजले। तपाईँले उत्तरै भन्न हिचकिचाउनु भयो, आँट गर्नु भएन।
भोजराज।
किन भोजराजको नाम लिनलाई तपाईँ आँट गरिराख्नु भएको छैन? राम्रो कामलाई समर्थन गर्नुपर्छ, राम्रो कुरालाई हामीले हौसला दिनुपर्छ। भोजराजलाई यहाँ अनेक केही भन्न पर्ने, उहाँले बिच बाटोमै अल्पत्र पारे भनौँ अथवा गीत गाउने अवसर नदिएर उहाँले छोडेर आए भन्ने यो तर्क गर्ने जति यो गर्नुपर्ने कुराहरू हो जस्तो मलाई लागेन। किनकि रूपक बाँसुरीले त दुईटा गीतको अफर दियो भने भोलिको दिन करोडौँले रेखालाई हेरिसकेको छ, चिनेको छ। त्यसरी धुरु धुरु रोइराखेको रेखाको आँसु पुछ्ने मान्छेहरू धेरै भेटिन्छन्। हेर्नुहोस्, धेरै
मैले यहाँको कुरामै लगेर जोड्न चाहेँ। एउटा भोजराज थापालाई एउटा लाग्ने गरेको आरोप जुन एउटा आम पब्लिकहरूमा सुन्ने गरिन्छ, यस विषयलाई यसरी जोडेर जाउँ, किनभने कतिपय हुनसक्छ मान्छे कमी कमजोरी होला अथवा राम्रो पक्ष पनि उहाँको धेरै छन्, मैले त्यो विषयले भन्न चाहिनँ। भोजराज थापाले बजारमा
नराम्रा पक्ष चाहिँ के छ र राम्रा पक्ष धेरै छन् भन्दै हुनुहुन्छ।
राम्रो छ माने मैले, तर चाहिँ एउटा
अहिलेसम्म खोट लाउनु पर्ने ठाउँ कहीँ छ? केही देखिया छ? जसलाई ल्यायो त्यसलाई जसको पनि भविष्य बनाइदिएकै छ। अस्ति भर्खर घर बनाइदिएको तपाईँले देखिहाल्नुभयो। चारवटा बाबु नानी र ती 11 वर्षमा विवाह गरेर गएको युवतीको, ती आमाको बाबु नानी प्लस ती आमाको आँसु पुछेको देखिहाल्नुभयो।
अनि भोजराजजीले घर बनाउँदै गर्दा एकजना महिलाले सामाजिक सञ्जालमा आधी पैसा भोजराजजीले गोजीमा हाल्नुभयो भनेर अभिव्यक्ति पनि दिने भ्याउनु भयो, त यो के हो? यो सन्दर्भमा चाहिँ अलिकति यो विवादको विषय
म काट्नेले हात चाटिहाल्छन् भने खाए पनि करोडै खाए पनि 50 लाख खाए पनि आधी खाए पनि अलिअलि खाए पनि थोरै खाए पनि मतलब छैन। भोजराजले पैसा खानै पर्छ भन्ने छ?
छैन।
युट्युबबाट पैसा आउँदैन भने तपाईँहरू युट्युब चलाउने मान्छे, तपाईँहरू युट्युबमा भिडियो अपलोड गर्ने मान्छे, सामाजिक सञ्जाल चलाउने मान्छे, टाठो बाटो हुनुहुन्छ होला, शिक्षित हुनुहुन्छ, थाहा नै छ त तपाईँलाई। हामीले हालेका भिडियोहरू दर्शकले रुचाएर हेरिसकेपछि यसै लाख 2 लाख 5 लाख 10 लाख जसरी पनि कमाउन सकिन्छ। मान्छेले युट्युबबाट घर बनाएछन् पैसा कमाएर, तपाईँलाई के थाहा?
घर बन्यो भनेर नि ती आइमाईले कराइरहेको थियो त। त्यसो भए युट्युबमै काम गरेर पनि अरूले घर बनाएका छन्। भोजराजले त यति बेला तालबार एउटा होइन दुईवटा तिनवटा बनाउने बेला भइसक्यो उनको काम र योगदानबाट हेर्ने हो भने।
अनि भोजराज थापाले जति पनि बजारमा ल्याउनु भएको छ प्रतिभाको रूपमा भनेर विभिन्न व्यक्तिहरू सामाजिक सञ्जालमा ल्याइन्छ, बजारमा ल्याइन्छ, गीत गाउन दिइन्छ, एक हप्ता 10 दिन सुपर डुपर एकदम भाइरल बनाइन्छ, तर त्यसपछि गुमनाम हुन्छन् मान्छेहरू। यो कारण चाहिँ के हो तपाईँ के भन्नु?
होइन, यो डाहा चाहिँ किन गरेको के? डाहा चाहिँ किन गरे तपाईँले? किन अरूले डाहा गरेको? यो डाहा किन उसले आधी पैसा खाए भन्ने कुरो कहाँबाट आयो? किन आयो?
सामाजिक सञ्जालमा आइरहेको छ त तपाईँ देख्नुहुन्न?
किन डाहा गर्ने भने काम गरेपछि कर्म गरेपछि उनले फल कमाइहाल्छन् नि भने, फल पाइहाल्छ नि। काम गर्नु पर्यो, कर्म गर्नु पर्यो। ऊ भोजराज जसरी खटिनु पर्यो, हामी पनि खटौँ न, भोलिको दिनमा त्यसरी पैसा कमाइन्छ त, कमाइरहेको पनि छ।
सदाबार हुन नसक्नुको कारणतिर भन्नुहोस् न तपाईँ, किन सदाबार हुन सकेनन् उहाँले ल्याएका मान्छेहरू भन्ने छ पब्लिकको भनाइलाई मैले तपाईँलाई प्रश्नको रूपमा राखेको हो, यो मेरो मात्रै प्रश्न होइन।
के भोजराजले एउटैलाई मात्र ऊ फोकस दिएर तानिराख्ने हो र भने
त्यसलाई त बजारमा ल्याएपछि चलाउनु पर्यो नि, निरन्तर चलेर जाने वातावरण बनाइदिनु।
चलिसकेपछि को मान्छे निरन्तर लाग्छ या लाग्दैन भन्ने कुरा हुन्छ नि त भने। 2-4 दिन रमाइलो अथवा 2-4 दिन अनुभवको लागि, भाइरल हुनको लागि 2-4 दिन आएर ओहो मलाई फलानाले गायक, मलाई फलानाले गायिका भनेर चिन्छ, म 2-4 दिनमा हिट हुन्छु, 2-4 दिनमा हिट भइसकेपछि मैले लाख 2 लाख 5 लाख 10 लाख 50 लाख करोड कमाउँछु, अनि त्यसपछि म चुप लाएर बस्छु। भोजराजले निरन्तर रूपमा काम गर्यो। अहिले लगभग लगभग हामीले चिनेको रवि लामिछानेको आन्दोलन चितवन, जति बेला शालिग्राम पुडासैनीको मृत्यु हुँदा रवि लामिछानेलाई थुन्दाखेरि आन्दोलनमा अगाडि अगाडि आएर बोलेपछि हामीले भोजराजलाई चिन्यौँ। उनले त अहिलेसम्म निरन्तर रूपमा 8-10 वर्ष भनौँ न पत्रकारिताको काम गरेको गरे, समाजसेवा गरेको गरे, हिट बनाउने मान्छेलाई हिट बनाएको बने भने त्यो 2-4 दिन 5 दिन आउनेले निरन्तर त्यसरी लाग्नु पऱ्यो नि त। गीत गाएको गाई गर्नु पऱ्यो। 5 दिन गीत गाएर पुग्ने भयो, म 10 दिन गाउँछु, मलाई जिन्दगीभर आउनु पुग्छ त, काम त गर्नु परिहाल्यो तपाईँको। अनि अर्को कुरो के हो भने, अर्को कुरो के भन्न चाहेँ भने मैले तपाईँलाई सधैँ दिनकै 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 मैले माछा मारेर खान दिने होइन के सर, सुन्नुहोस्, तपाईँलाई माछा मारेर खान दिने होइन हामीले, भोजराजले पनि माछा मारेर खान दिने होइन तपाईँलाई सधैँ दिनकै बिहान बेलुका कसको ठेक्का कसले ल्याउँछ यहाँ बाउले, यो सहरमा थाहा छ तपाईँलाई, बाउले छोरालाई खुवाउँदैन, छोराले बाउलाई खुवाउँदैन, एउटा आफन्तले अर्को आफन्तलाई चिन्दैन, एउटा घरको मान्छेले अर्को घरकोलाई चिन्दैन, आफ्नै घरमा बसेका घरबेटीले हामीलाई चिन्दैन, कोठा बहिनीलाई चिने हुँदैन, त्यस्तो हुन्छ।
एकपल्ट
कसैले यहाँ कसैको मतलब गरे हुँदैन। माछा मारेर सधैँ खुवाउँदैन, मात्र भोजराजले के गर्ने हो भने माछा मार्न सिकाइदिने हो के हो, माछा मार्न सिकाइदिने हो।
ए सिकाउने काम उनको हो।
जानेपछि त आफैले मार्न जाने, ल्याउने, खाने हो नि त। सधैँ त्यो हो के मुखबाट पनि घिर्चा पुग्ने गरी सधैँ खुवाउनु सकिन्छ हो। सदाबार टिक्न नसक्नुको कारण कोही साना बालबालिका परेछन् त्यहाँ, बालबालिकालाई अगाडि बढाउन उहाँको बाबुआमाले योगदान दिनुपर्छ, बाबुआमाले त्यो बाटोमा हिँडाउनुपर्छ। सङ्गीत सिकेनन् भने सङ्गीत सिकाएर लानुपर्छ, हार्मोनियम सिकाउनुपर्छ। त्यो त बाटो देखाइदिएपछि त त्यो सङ्गीत लाइन लागेपछि ओहो धेरैले यो हाम्रो कलालाई मान्दो रहेछन्, मेरो छोरीको मेरो छोराको स्वर राम्रो रहेछ, मैले यही बाटोमा कसरी लाने त भनेर सोध्न त हामी जस्तो रूपक बासुरलाई आउनु पऱ्यो नि त। नभए भोजराजले पनि त बाटो त देखाइदिइरहन्, देखाइदिइहाल्छन् नि त भने। दुईवटा चारवटा गीत आएर गाउने, भोजराजले गीत गाउन अवसर दिउन्जेलसम्म गाइरहने, त्यसपछि चुप लाएर घरमा बसेपछि सदाबार हुन्छ, म हुन्छ, तपाईँ हुन्छ।
अनि तपाईँले जुन रेखालाई दुईटा गीत गाउने अफर दिएँ भन्दै गर्दा तपाईँ दिइसक्नुभयो होइन?
अघि दिउँसोदेखिबाटै दिइसकेको मैले रेखालाई, रुनु पर्दैन रेखा बहिनी, रूपक बासुलाई टक्क सम्झिने।
दिइसक्नुभयो।
मैले फोन नम्बर पनि दिइसकेको छु, सम्पर्क नम्बर पनि दिइसकेको छु।
तपाईँको फोन नम्बर फेरि एकपल्ट भनिदिनुहोस् न।
98 49 98 49 791385, 98 49 791385 टक्क लाएर सम्पर्क गर्ने। भोजराज दाईलाई भनेर पनि आए भयो, नभए सिधै फोन गरे पनि हुन्छ। दुईवटा गीतलाई चाहिँ जतिखेर भन्यो त्यतिखेरलाई हामीले रेकर्ड गरिदिन्छौँ। ल
तपाईँ तयार हुनुहुन्छ? तपाईँले दुई दुईवटा गीत गाउने अफर दिनुको कारण चाहिँ के हो? के कुरा मन पर्यो तपाईँलाई रेखा बहिनीको?
फर्सी खुवाएको
कसलाई खुवाएको?
दादा, फर्सीको तरकारी मिठो हुन्छ भन्दै फर्सी खुवाएको, सिस्नु खुवाएको, त्यो अमिली खुवाएको, अनि मिठो बोलीमा भनौँ न उहाँका कुराहरू राखेको, ती कुराहरू सबै मन पर्यो।
फर्सी खुवाएको भने तपाईँ जानुभएको थियो फर्सी खान, के भन्नुभएको
भिडियो हेरेको थिएन भने भोजराजलाई भने हाम्रो साथी भोजराजलाई फर्सी खुवाएको भने त्यो मन पर्यो। सिस्नु टिप्दै टिप्दै खुवाएको, अनि त्यो घाँस दाउरा गरेको, जस्तो घाँस दाउरा गरेको, सबै यी कुराहरू मन पर्यो भन्न खोजेको कि मन परेर मैले यो गीत गाउने अवसर दिएको।
थियो?
अनि उनको भोइस पनि आवाज पनि ठिक छ।
राम्रो छ,
भोलिको दिनमा अझ त्यो राम्रो बनाउन, त्यही स्वरलाई खारेन बनाउनको लागि भोलिको दिनमा त्यही आवाजलाई नेपालको टप आवाज बनाउन सकिन्छ के? आज जसरी किन सकिँदैन त?
सकिन्छ, त्यो सम्भावना छ, देख्नु भएको छ तपाईँले?
अहिले त्यो रेखाको अहिले जति स्वर छ नि, हामीले सिकाउने, हामीले बाटो देखाइदिने भयो भने तपाईँको यो नेपालको टप स्वर बनाउन सकिन्छ करिब 2-3 वर्षमा। तपाईँको उनलाई हामीले सिकाउनुपर्छ, सङ्गीत सिकाएर अगाडि बढाइदियो भने अहिले नसिक्दा त त्यति राम्रो छ भने सिकेपछि त वा वा आठौँ गुणा बढी राम्रो हुन्छ के त्यो भोइस। त्यही भएर भोजराजजीले तपाईँको गीत गाउने अवसर दिने मान्छे भेटिएन भनेर उहाँले छोडेर हिँडे एकछिनको लागि हो।
हो
छोडेर हिँड्दा पनि उनले फेरि अवसर दिन नि सक्छन्, अरू मान्छे उहाँमा जोडिन जान नि सक्छन्। रूपक बाँसुरी त अलरेडी दिइसक्यो अवसर। भोलिको दिन हामी भोजराज थापा होइन, उहाँ रेखा, हामी रूपक बाँसुरी भेट हुन सक्छ। हामीले यो अवसर हामीले उहाँलाई दिलाइदिन सक्छौँ। अनि अर्को कुरो मैले के भन्न चाहेँ भने तपाईँको उहाँले छोडे पनि जे जे गरे पनि धेरैको मन मुटुमा बस्न सफल बनाइदिए। हेर्नुहोस्, रूपक बाँसुरीले पनि आज भोजराजकै कारण चिनेको, यो अवसर दिएको हो। त्यही भएर उनले छोडे भनेर दुःख मान्न पनि अवस्था छैन। त्यसरी धुरु धुरु रेखा रुन पनि जरुरत छैन। हुन त रुन मन लागिहाल्छ नि, कसलाई लाग्दैन? हामीले एक वर्ष लाएर पढ्दै जान्छौँ, पढ्दै जान्छौँ, एक्जामको परीक्षा आउँछ, परीक्षा आइसकेपछि त्यसको रिजल्ट सुन्ने बेलामा तपाईँको पास होला कि फेल होला, पास होला कि फेल होला भन्ने डर लाग्छ नि। तपाईँको मेरो एसएलसीमा तपाईँको रिजल्ट आउँदाखेरि फर्स्ट डिभिजन ल्याउँदा पनि इङ्ग्लिसमा अलिकति कम नम्बर आयो भनेर म धुरु धुरु रोएको थिएँ। कहिले काहीँ फेल भयो भने कति रुन्छन्, कतिले एसएलसीमा थाहा छैन तपाईँलाई आत्महत्या गरेको, प्रत्येक वर्ष परीक्षामा पास भएन भनेर मरेका खबरहरू पनि आएछन् होइन, आएछ नि त।
ओहो,
हो, त्यही भएर रेखा धुरु धुरु रोएको हो। किनभने तपाईँको गीत गाउन रहर थियो, गीत गाउन रहर भएको, सङ्गीतमा रहर भएको। म त रेखालाई धेरै माया गर्छु त।
हजुर।
सङ्गीतमा लाग्ने मान्छेलाई त मैले त प्राणभन्दा प्यारो मानेको हुन्छु। सङ्गीतमा लागे मान्छे हत्तपत्त तपाईँको छुट्टै हुन्छ, छुट्टै शान्त, तपाईँको झैझगडा हत्या हिंसामा नलाग्ने होइन, सबैलाई माया गर्ने, प्रेम गर्ने, प्रेमले संसार जित्छ भन्ने यस्तो हुन्छन्। त्यही भएर उनी रुन पर्ने आवश्यकता छैन मैले भन्न चाहेँ।
यसको मतलब
सङ्गीतमा लागेको कारण मैले धेरै उनलाई यो मन पराएर भनौँ अथवा उहाँको स्वर राम्रै छ, यतिकालाई राम्रो बनाउन सकिन्छ भन्ने तरिकाले अवसर दिएको।
तपाईँले विगतमा भन्ने गर्नुहुन्थ्यो म भिडको पछि लाग्दिनँ, सत्यको पछाडि लाग्छु सधैँ भन्ने गर्नुहुन्थ्यो तपाईँले। यो कुरा हामीलाई मनपर्छ तपाईँको।
अनि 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 यति कुरो मैले जोडिहालेँ, यति कुरो जोडिहालेँ। अनि तपाईँको रेखा रुनुको कारण टुङ्गेको थिएन, टुङ्गाइदिइहाल्नु होइन। अब तपाईँको करोडौँले भिडियो हेऱ्यो, पचासौँ लाखले हेऱ्यो भिडियो, हेर्दा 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 त्यहाँ जाओ एउटा गीत रेकर्ड गर्न 40-50 हजार लाग्छ अथवा 30-40 हजार लाग्छ। 40-50 हजार एक दुईवटा गीत रेकर्ड पर्दा 1 लाख पर्छ, 1 लाख पर्ला। 1 लाख पनि सहयोग गर्ने मान्छे नभेटिँदा उनको मन, उनको हृदय दुख्यो नि त। छोरी मान्छेको हृदय फेरि अलिकता कोमलो हुन्छ। हामी छोरा मान्छे भए त ए कसैले सहयोग नगरोस् मतलब छैन, आफ्नो बाटो हिँडिरहन्छु चलिरहन्छु भन्ने हुन्थ्यो। तर त्यो सपना जुन रेखाले बोकेको सपना पुरा हुन नपाएपछि जसलाई पनि आँखाबाट आँसु बग्छ, मन दुख्छ, भारी हुन्छ, पीडा हुन्छ। हो, त्यो पीडा देख्न नसकेर रूपक बाँसुरीले पनि उहाँलाई एउटा बाटो देखाउने, एउटा सहयोग गर्ने भन्ने बाँडिराखेको।
तपाईँले ल्याएर दुईटा गीतको अफर त दिनुहुन्छ, हामीले मान्यौँ, यदि तपाईँको सम्पर्कमा बहिनी आउनुभयो भने त्यसपछि तपाईँ उहाँलाई भाइरल होइन सदाबारको रूपमा अगाडि बढाउनको लागि तपाईँको योगदान के रहन सक्छ?
सदाबार बनाउन सकिन्छ भने अघि मैले भने तपाईँको नेपालको टप टप गायक गायिका बनाउन सकिन्छ।
अब योगदान भनेको
त्यहाँसम्मको त्याग तपाईँ गर्न सक्नुहुन्छ?
बाटो देखाउने हो के, बाटो सधैँभरि हामीले तपाईँको अघि मैले भने जस्तो माछा मारेर खुवाउन सक्दैनौँ, माछा मार्ने आइडिया देखाउने हो, बाटो देखाउने हो।
बाटो देखाउनु।
बाटो देखाइदिन्छौँ हामी, यसरी यसरी जाने, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ नानी, यसो गर, यसो गर, यसो गर, यसो गर्नुपर्छ। अनि हामी उनी त्यही बाटोमा हिँड्न चाहेन भने हामी त त्यही बाटोमा हिँडिराखेका छौँ नि, हामी त सधैँभरि नै हुन्छौँ, सदाबारै हाम्रो साथ सपोर्ट हुन्छ नि। तर मान्छे के हो भने यतातिर बाटो देखायो तर यतातिर हिँडिदिन्छ के। तपाईँको अमृत खान खोज्ने भन्दा यहाँ धेरै विष खान खोज्ने मान्छेहरू छन् कि। अब अमृत खाऊ भनेर हामीले देखाउँदै गर्दा विष खान खोज्छ भने यसो नगर उसो नगर। धेरै नेपालीलाई रूपक बासुले विदेश नजाऊ, विदेश नजाऊ, विदेश जान हुन्न भन्छु नि। मैले भनेका मान्छेहरू, मैले भनेका साथीभाइहरू 10-15 जना विदेश गए हो, तर मलाई त रिस उठिरहेको थियो, विदेश नजाऊ विदेश नजाऊ भन्यो, हामीलाई ढाकछोप गरेर छलेर अब उनीहरू विदेश जाने। मेरो भनाइ घुम्न जाऊ, विदेश काम गर्न नजाऊ भन्ने कुरो कति रातो बाकसमा के, रातो बाकसमै फर्केर पनि आए। रातो बाकसमा भनेको जीवन त्याग गरेर पनि आए नि हो, त्यस्तो हुन्छ। त्यही भएर सही बाटो देखाउँदा के सही के गलत चाहिँ हामीले छुट्याउनुपर्छ, त्यो सही गलत हामीले छुट्याइदिने हो। हामी उनलाई सधैँभरि बाटो देखाउने योगदान हाम्रो हुन्छ। यसरी बोल्नु भनेको नै रेखालाई मात्र यो बाटो देखाएको होइन, रेखालाई मात्र होइन, तपाईँको सङ्गीतमा लागेका गीत गाउने गायक गायिका जति सबै परेली अब कसरी देखाउँछ, हाम्रो सबैलाई साथ सपोर्ट छ।
तपाईँले अहिले रेखा नानीलाई जुन खालको एउटा अफर दिनुभएको छ, विगतको दिनमा तपाईँले सयौँ व्यक्तिहरूलाई साङ्गीतिक क्षेत्रमा अगाडि बढाएर उनीहरूलाई आफ्नो चाहिँ टेक्न सक्ने बाटो बनाइसक्नु भएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
2 करोड सिद्धो हजुर, 2 करोड सिद्धो।
2 करोड सिद्ध्याउनु भयो?
मैले कमाएर राखेको मेरो जग्गै सिद्धो काठमाडौँकै, तपाईँको सेभ गरेर राखेको बैङ्क ब्यालेन्स सिद्धायो, काम गरेर कमाएको पैसा सबै सिद्धायो। जस्तो भने मेरो रगतको कण कणमा समाजसेवाको भाव छ के, रगतको कण कणमा, अरूको के छ मलाई थाहा छैन होइन, तर हाम्रो चाहिँ जन्म्यौँ, जन्मेपछि एक दिन मर्नुपर्छ, जन्मिँदाखेरि जस्तो जन्म्यौँ खालि, मर्दा पनि त्यस्तै मरेर जाने हो। न धनीले केही लान्छ न गरिबले केही लान्छ। बाँच्दाखेरि हामीले के के काम राम्रो गर्न सक्छौँ, राम्रो काम गरौँ। कुकुरको मराइ जस्तो चाहिँ कोही पनि नमर्नु होला, नमरौँ भन्ने तरिकाले राम्रो काम गर्दै अगाडि बढिराखेको हो म।
सामाजिक सञ्जालमा एकजना युवतीले भोजराज थापालाई भगवान र मलाई गलत साबित गरेर देखाऊ भनेको हामीले दृश्य सुन्न पायौँ, देख्न पायौँ। यो सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ जो भोजराजको लागि विरुद्धमा बोल्ने
अब देखाउनै पर्दैन भने सबैले बुझिसक्यो ल, लाखौँ दर्शकले यो कुराहरू सुनेर भनौँ अथवा उनको कुराहरू सुनेर दसौँ हजार पचासौँ हजारले कमेन्ट गरेको गरेछ। अनि अर्को कुरो भोजराजले यो पछिल्लो अवस्थामा त्यही 3 बाबु नानी एउटा आमाको उद्धार गर्दै गर्दा तपाईँको यी कुराहरू आएका हुन् नि त।
गरेको गरेछ?
तपाईँको मैले भनिसकेँ, सबै उत्तरहरू राखिसकेँ भने यसलाई फेरि मैले भन्न चाहेँ कि यो उदाहरण देखाउनै पर्दैन कि राम्रो काम गर्ने मान्छे भगवानै हुन्छ। ती बाबु नानीहरूले, ती आमाले अरू कसैलाई पूजा गर्नु पर्दैन, मन्दिरमा गएर पूजा गर्नु पर्दैन, भोजराजलाई पूजा गरे हुन्छ। हामीले पनि, तपाईँले पनि, धेरैले भोजराजलाई नै पूजा गरे पनि हुन्छ के, केही फरक पर्दैन।
भोजराज भगवान मान्नुहुन्छ?
केही फरक पर्दैन। मैले चाहिँ अझ भोजराजलाई म पनि रूपक वासुले पनि पूजा गरिदिन्छु, गर्छु। सधैँभरि त्यो मान्छेको मनमा आज एउटा नारीले एउटा चेलीले जे पायो त्यही बोल्दा भोलि अर्कोले बोल्ला, भोलि अर्कोले बोल्ला, तपाईँको खुट्टा तार्न खोज्ला। त्यस्ता विचारहरूको पछि लागेर ओहो मैले गल्ती गरिरहेको छु कि भनेर नडराई अझ यसै गरी समाज सेवा गर्ने, तपाईँको अन्याय अत्याचार विरुद्धको आवाज बढाइराख्ने, अनि अर्को कुरो सदाबार दुखी पीडित गरिबको सेवा गर्ने मन मिलिराखोस् भनेर भोजराजलाई मैले पनि पूजा गर्दै राख्छु, गरिराख्छु।
तपाईँले पूजा नै गर्नुहुन्छ भोजराजलाई?
किन गर्दैन त भने त्यस्ता मान्छे चाहिएन नेपालमा। त्यस्ता मान्छे आज भोजराज एकजना होइन क्या, भोजराज जस्तो हजारजना चाहियो। किनभने मान्छे जन्मेपछि मृत्यु हुन्छ, भोलि एकजना न भोजराज नभएपछि अर्को भोजराज खोज्नको लागि धेरै बेर लाग्न सक्छ। त्यही भएर भोजराज जस्तो हजारौँ चाहिन्छ, हजारौँ चाहिन्छ, हजारौँ जन्मिनुपर्छ पनि भन्छु, जन्मिसके पनि छन्।
तर कतिले अवसर नपाएका छन्, बाटो नपाएका छन्, कतिले सङ्घर्ष गर्न जानेका छैनन्। त्यही भएर उनलाई पुज्नुपर्छ, किनभने त्यस्तो मान्छे चाहिन्छ। तपाईँलाई कस्तो मान्छे चाहियो? आज जेलमा भएका राक्षस जो मान्छे मारेर जेल गइरहेका छन् त्यसलाई भगवान् मान्ने त? जसले 9 वर्ष 12 15 वर्षका भनौँ अथवा चेलीबेटी ग्रुपमा मिलेर तपाईँको बलात्कार गरेर हत्या गरेका छन् त्यसलाई भगवान् मान्ने पूजा गर्ने त? तपाईँको कतिले झैझगडा गर्न खोज्छन्, कुटपिटमा लाग्न खोज्छन्, होइन, मान्छे नै मार्छन्। तपाईँको कतिले भ्रष्टाचार गरेर पैसै पैसा कमाएर त्यो पनि विदेशमा थन्काएका छन्, तिनीहरूलाई भगवान् मानेर पूजा गर्ने त?
तपाईँले यति भन्दै गर्दा तपाईँको व्यक्तिगत रूपमा भोजराज थापासँग फोन संवाद अथवा प्रत्यक्ष भेटघाट भएको छ वा छैन?
मलाई भेट्नु छैन, मलाई भेट्नु छैन।
छैन।
मैले भेट्नको लागि, भोजराजलाई भेट्नको लागि, भोजराजबाट केही पाउनको लागि, केही स्वार्थ लिनको लागि यो मेरो कुराहरू राखेको होइन।
ए, तपाईँको कुनै स्वार्थ छैन।
जस्तो दुधलाई दुध, पानीलाई पानी, सत्यलाई सत्य, त के अरे असत्यलाई असत्य भन्ने भिडको पछि रूपक बाँसुरी लाग्दैन। भोजराजलाई आज लाखौँ दसौँ लाखले राम्रो भन्यो भरमा लागेको होइन, म बुझेर लागेको हो। यो देशमा आज तपाईँको बर्बाद हुँदै गइरहेको छ, बर्बाद छ। कसैका सपना पुरा भएका छैनन्। नेपाली नागरिकता बोकेर गर्व गर्ने दिन कसैको पनि छैन। हो, नेपाली नागरिकता बोकेर गर्व गर्ने दिन चाहिँ यो भोजराज जस्तो मान्छेहरू भइदिए आउँथ्यो भन्ने तरिकाले मैले भोजराजलाई साथ सपोर्ट गरेको हो।
भन्ने लाग्छ तपाईँलाई?
भोजराज जस्तो अब उनले झैझगडा गरे भिडियोहरू आएछ, कसैलाई कुटपिट गरे आएछ, ल पैसा करोडै होस्, उनले 50 लाख खाउँ, 2 करोडै, कसैलाई कुटपिट गरे आएछ, दुखी पीडितलाई सहयोग गरे कार्यहरू देखाइरहेछन्।
छैन, छैन, छैन।
भोलि भोजराजले पैसाको विकृतिले पैसा कमाएका त्यो टन्नले त्यो पनि नआओस् भनेर मैले पुज्छु, अझ मैले पुजिदिन्छु होइन।
अन्याय अत्याचारको विरुद्धमा बोल्छन्
गलत सोच चाहिँ भोजराजमा नआओस् भनेर त्यस्ता गलत कार्यको भिडियोहरू आयो अथवा कुरा क्रियाकलापहरू आयो भने त्यति बेला हामीले सच्चिनुपर्छ, यो नगरिदिए भए हुन्थ्यो भन्ने त राखिहाल्छौँ नि भने। भोजराज मात्र होइन, तपाईँलाई थाहा नै छ, भाग्य पनि राम्रै हो, राम्रै काम गरे हुन्।
भाग्य न्यौपाने।
अहिले चाहिँ अलिक कम एकजना शिशिर हुनुहुन्थ्यो, अलिकता हराइरहेका छन्।
शिशिर पनि हुनुहुन्थ्यो एकजना,
तपाईँको मोहन भन्ने छन् होइन, मोहन बस्नेत भन्ने अनि छन् उनीहरू हो।
अनि अर्जुन भूषाल।
उनीहरू यस्तै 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 रूपक बाँसुरीको त कुरै नगर्नु होला होइन, किनभने उनीहरू त्यस्तो त्यस्तो मान्छे चाहिन्छ। भोलिको दिनमा मैले त त्यस्ता मान्छे हजारौँ भएको, तालपरे लाखौँ भएको हेर्न चाहन्छु कि म चाहिँ हेर्न चाहन्छु।
भोजराज थापा, भाग्य न्यौपाने, अर्जुन भूषालहरू जस्ता व्यक्तित्वहरू जन्मिनुपर्छ।
त्यही त तपाईँको उनीहरू त्यस्ता मान्छेहरू चाहिँ हजारौँ लाखौँ हुनुपर्छ। त्यस्ता जन्मिसकेका पनि छन्, सबैले अवसर नपाएका हुन्। कोही डटे लडे यही देशमा केही गर्छु भनेर कर्म गर्न थाले, कोही तपाईँको त्यस्तै व्यक्तिहरू पनि बाध्यताले, पैसाको बाध्यताले उनीहरू विदेश गएका छन्। कति मरिसके, कति राम्रा राम्रा मान्छे पनि त्यसै मरे कि यो देशको यो राज्यले, यो सरकारले भनौँ अथवा यो नेता मन्त्री प्रधानमन्त्रीहरूले बुझ्न सकेनन्, जो जोगी आयो नि कान चिरेका भने जस्ता नेताहरू भइदिए। त्यही कारणले गर्दा यो सबैजना चाहिन्छ, यस्ताहरू धेरैजना हुनुपर्छ भन्न चाहेँ मैले।
हामी करिब करिब अन्त्यतिर छौँ। मैले सोध्न बिर्सेको र तपाईँलाई भन्नुपर्ने कुराहरू केही भएन, प्रश्न परिदिनुहोस्।
अब मैले भन्न चाहेको चाहिँ त्यही हो, मैले सबै भन्न त भनी होला। अब 10, 15, 20 मिनटको समयमा सबै कुरा भन्न त कहाँ भ्याइन्छ र, मेन मेन केही कुराहरू, प्रमुख कुराहरू भन्ने हो। रेखालाई चाहिँ त्यो रेखाको आँसु पुछ्ने काम चाहिँ हामीले गर्नुपर्छ, अथवा उनको स्वर राम्रै छ, त्योभन्दा अझ 8औं गुणा बढी बनाउन सकिन्छ। भोलिको दिन उनलाई अब त्यही क्षेत्रमा गायिका नै बनेर अगाडि बढ्छु भने ती नानीलाई भोलिको दिन साथ सपोर्ट अहिले रूपक बाँसुरीले मात्र होइन, भोलि लाखौँले, पचासौँ हजारजनाले भनौँ अथवा धेरैले गर्छन्। भोजराजको त झन् सधैँभरि नै हुन्छ। भोजराजले रोपेको बिरुवा हो भने जस्तै हो, भोजराजले रोपेको बिरुवा जस्तै हो भनौँ अथवा भोजराजले देखाएको बिरुवा हो कि त्यो भनेको। अब भोजराजलाई भगवान् भन्दै गर्दा, सबैले मान्दै गर्दा भोजराजले देखाएको ती नानीको कलालाई पनि मर्न त दिन भएन नि, मार्न नदिउँ। ती कला, ती आवाजहरू मनमा कानमा गुन्जियोस् उनको गीत रेकर्ड भएर, त्यो भन्न चाहे। भोजराजले, हाम्रो भोजराज पत्रकार भोजराज थापाले उहाँले त्यो अवसर मिलाउनुहुन्छ भन्ने 100% मलाई विश्वास छ। हेर्नु सिधा कुरो, यदि भोलिको दिनमा तालमेल सबै मिल्यो भने हामी पनि साथमा छौँ, हामीले पनि सपोर्ट गर्छौँ, सहयोग गर्छौँ भन्न चाहे।
हुन्छ, समय र संवादको लागि यहाँलाई।
हुन्छ, हस्, धन्यवाद, नमस्कार।